अछामको बान्नीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा मंगलबार बेलुकी भएको आगलागीबाट पीडित भएकाहरूलाई सुदूरपश्चिम प्रदेश सरकारले तत्काल आर्थिक सहयोग गर्ने भएको छ। आज बिहान बसेको प्रदेश विपद जोखिम न्यूनीकरण तथा नियन्त्रण परिषदको बैठकले अछामका आगलागी पीडितलाई तत्कालका लागि आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले अछाममा आगलागीबाट पीडित भएका परिवार तथा व्यवसायीलाई प्रारम्भिक चरणमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय भएको बताए। उनले भने, मंगलबार बेलुकी जयगढ बजारमा भएको आगलागीबाट क्षति पुगेको परिवार तथा व्यवसायीलाई मानवीय सहायता स्वरूप तत्कालका लागि 50 लाख रुपैयाँ बान्नीगढी जयगढ गाउँपालिका मार्फत उपलब्ध गराउने निर्णय भएको छ। सम्बन्धित पालिकाले स्पष्ट मापदण्ड तयार पारेर उक्त मानवीय सहायता रकम वितरण गर्ने गरी 50 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भएको उनले बताए। यसका साथै प्रारम्भिक रिपोर्टको पूर्ण विवरण प्राप्त भएपछि थप सहयोग गर्ने उनले बताए।
स्पष्ट मापदण्ड तयार गरेर वितरण गर्ने गरिकन हामीले मानवीय सहायताका स्वरूप हामीले सम्बन्धित पालिकालाई, सम्बन्धित पालिका भन्नाले बान्नीगढी जयगढ गाउँपालिकालाई तत्काल प्रारम्भिक जुन रिपोर्ट हामीलाई प्राप्त भएको छ त्यसका आधारमा हामीले 50 लाख रुपियाँ तत्काल त्यो गाउँपालिकालाई दिने र त्यो गाउँपालिकाले स्पष्ट मापदण्ड बनाएर राहत दिने कुराको हामीले निर्णय गरेका छौँ। र साथै यो प्रारम्भिक रिपोर्ट हो, यसको पूर्ण विवरण प्राप्त भइसकेपछि थप निर्णयहरू हामी फेरि पनि गर्नेछौँ।
यसका साथै आगलागीबाट भएको क्षतिका सम्बन्धमा स्थानीय पालिकादेखि संघीय सरकारसम्मलाई पुनर्निर्माणका सन्दर्भमा सहयोगको अपिल समेत मुख्यमन्त्री शाहले गरेका छन्। प्रदेश सरकारले त्यहाँको स्थलगत अवस्था बुझ्नका लागि सामाजिक विकास मन्त्री र आन्तरिक मामिला मन्त्रीलाई जयगढ पठाउने निर्णय समेत गरिएको बताएका छन्।